दिनमा एकपटक महेन्द्र चोकदेखि ट्राफिक चोकको चक्कर लाएन भने दिनभरि बेचैन हुन्थ्यो, केही नपाए जस्तो अनुभव हुन्थ्यो। त्यो सूचनाको खोजीमा विराटनगरका बौद्धिक मानिसहरू चाहिँ यही चोकमा बेलुका आएपछि सबै मान्छे भेट हुन्थे। के कारणले भन्दा कोशी पुस्तक पसलदेखि मैनाली पुस्तक पसल सेरोफेरो लाएपछि महेन्द्र चोकदेखि ट्राफिक चोक घुम्दाखेरि सबै सूचनाहरू पाइन्थे। विराटनगरका चाहिँ अगुवा समाजसेवीहरू पनि त्यहीँ भेट हुन्थे, तिनको माध्यमबाट पनि सूचना सम्प्रेषण हुन्थ्यो। तर आज सूचनाको खोजीमा यी चोकमा घुमिरहनु पर्ने आवश्यकता छैन। अनि त्यसपछि यस्तो समय आयो कि घर घरमै पत्रिका पढ्न पाइने भयो। एकदम पसलले या पत्रिकाले प्रकाशन गर्ने र तुरुन्तै घर घरमै सेवा दिने खालको परिपाटी आयो र कति न सुविधा भयो भने जस्तो लाग्यो। महेन्द्र चोक र ट्राफिक चोक आउनु नपर्ने, उज्यालो हुँदा खतरका घरमा पत्रिका पुग्ने परिस्थिति आयो। निकै परिमार्जन र व्यवस्थापन भएको हामीले महसुस गऱ्यौँ। तर हुँदाहुँदा अहिले अब पत्रिका चाहिँ पढ्ने अभ्यास मलाई लाग्छ तपाईँ हामी यहाँ बसेकाहरू मध्येमा पनि घट्दै गयो। अब पत्रिकाको खोजीमा त्यति धेरै हामी ध्यान दिँदैन। अब गोजीमा मोबाइल छँदैछ। अब पत्रिका किन्न पसल जाने भन्दा पनि गोजीमा भएको मोबाइल चाहिँ सर्च गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित भइरहेको छ। मैले जोड्न खोजिरहेको कुरा के हो भने अब हिजोको जस्तो मासिक, साप्ताहिक या दैनिक पत्रिकाको युग पनि अब समाप्त हुँदैछ। अबको युग भनेको अनलाइन मिडियाकै युग हो। त्यसो भएको हुनाले यहाँहरू त्यसको वाहक बनेर आउनुभएको छ, त्यसको संवाहक हुनुभएको छ, त्यसको पथ प्रदर्शक हुनुभएको छ। कुनै पनि काम थालनी गर्दा त्यो थालनीकर्तालाई बढ्ता असजिलो हुन्छ। तपाईँहरूलाई स्वाभाविक रूपले यति बेला अलि बढ्ता नै कष्ट हुन्छ, तर भविष्य अनलाइन मिडियाकै हो। अबको पत्रकारिता अनलाइन पत्रकारिता नै हो। त्यसो भएको हुनाले यहाँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्। यहाँहरूले प्रवाह गर्नुभएको सेवालाई अझ गुणस्तरीय बनाउनेतर्फ ध्यान केन्द्रित गर्नुहोस्। सेवाको विश्वसनीयता बढाउनुहोस्। अघि पनि प्रसङ्ग आइसकेको छ कि हामीसँग पत्रकारिताको विकास द्रुत गतिमा भइरहेको छ। खास गरी बहुदल आइसकेपछि वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता प्राप्त भए सँगसँगै पत्रकारहरू जन्मने क्रम पनि बढेको छ। पत्रकारिता पेसाप्रतिको आकर्षण पनि बढेको छ। तर अहिले पनि प्रोफेसनल पत्रकारको सङ्ख्या चाहिँ हामी कहाँ कम छ। यही विराटनगरमा, यही एक नम्बर प्रदेशमा भएका पत्रकारहरूमा पनि मेरो पेसा पत्रकारिता हो, मेरो पहिचान पत्रकारिता हो, मेरो जीविकाको माध्यम परिचय पत्रकारिता हो भन्ने अवस्था थोरै पत्रकारहरूसँग मात्रै छ। त्यसका निमित्त एक त पत्रकारिताबाट आर्जन कम हुने, दुःख र मेहनत बढी गर्नुपर्ने भएको कारणबाट पनि यसमा लाग्ने पेसाकर्मीहरूमा केही समस्या छ भने अर्को कुरा, म यसैलाई पेसा बनाउँछु, यसैको माध्यमबाट म आफ्नो प्रतिष्ठा आर्जन गर्छु भन्ने सोच भएको त्यो खालको मानसिकता पनि यहाँभित्र कम पाइन्छ। तर अब यहाँहरूले प्रोफेसनल पत्रकारिताको रूपमा आफूलाई विकास गर्ने, आफ्नो सम्पूर्ण ध्यान धुन त्यसैमा केन्द्रित गर्नेतर्फ पनि यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। अन्त्यमा मैले फेरि पनि के जोड दिन चाहन्छु भने प्रदेश सरकार अब आफ्ना सबै संयन्त्रहरूलाई डिजिटलाइज गर्ने प्रक्रियामा छ। त्यसमध्ये पनि सामाजिक विकास मन्त्रालयले 10 वर्षभित्रमा हरेक स्कुलहरूबाट झोला र किताब विस्थापित गर्ने अभियानको थालनी गर्दैछ। यी सबै कुराहरू भनेको यहाँहरूले थाल्नुभएको यात्राबाट मात्र सम्भव छ। मानिसहरूलाई अभ्यास गर्ने कुरा पनि ठुलो कुरा हो। अहिले नयाँ पुस्ता त IT मैत्री छ, त्योसँग दिनमा एकपटक महेन्द्र चोकदेखि ट्राफिक चोकको चक्कर लाएन भने दिनभरि बेचैन हुन्थ्यो, केही नपाए जस्तो अनुभव हुन्थ्यो।
त्यो सूचनाको खोजीमा विराटनगरका बौद्धिक मानिसहरू चाहिँ यही चोकमा बेलुका आएपछि सबै मान्छे भेट हुन्थे। के कारणले भन्दा कोशी पुस्तक पसलदेखि मैनाली पुस्तक पसल सेरोफेरो लाएपछि महेन्द्र चोकदेखि ट्राफिक चोक घुम्दाखेरि सबै सूचनाहरू पाइन्थे। विराटनगरका चाहिँ अगुवा समाजसेवीहरू पनि त्यहीँ भेट हुन्थे, तिनको माध्यमबाट पनि सूचना सम्प्रेषण हुन्थ्यो। तर आज सूचनाको खोजीमा यी चोकमा घुमिरहनु पर्ने आवश्यकता छैन। अनि त्यसपछि यस्तो समय आयो कि घर घरमै पत्रिका पढ्न पाइने भयो। एकदम पसलले या पत्रिकाले प्रकाशन गर्ने र तुरुन्तै घर घरमै सेवा दिने खालको परिपाटी आयो र कति न सुविधा भयो भने जस्तो लाग्यो। महेन्द्र चोक र ट्राफिक चोक आउनु नपर्ने, उज्यालो हुँदा खतरका घरमा पत्रिका पुग्ने परिस्थिति आयो। निकै परिमार्जन र व्यवस्थापन भएको हामीले महसुस गऱ्यौँ। तर हुँदाहुँदा अहिले अब पत्रिका चाहिँ पढ्ने अभ्यास मलाई लाग्छ तपाईँ हामी यहाँ बसेकाहरू मध्येमा पनि घट्दै गयो। अब पत्रिकाको खोजीमा त्यति धेरै हामी ध्यान दिँदैन। अब गोजीमा मोबाइल छँदैछ। अब पत्रिका किन्न पसल जाने भन्दा पनि गोजीमा भएको मोबाइल चाहिँ सर्च गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित भइरहेको छ। मैले जोड्न खोजिरहेको कुरा के हो भने अब हिजोको जस्तो मासिक, साप्ताहिक या दैनिक पत्रिकाको युग पनि अब समाप्त हुँदैछ। अबको युग भनेको अनलाइन मिडियाकै युग हो। त्यसो भएको हुनाले यहाँहरू त्यसको वाहक बनेर आउनुभएको छ, त्यसको संवाहक हुनुभएको छ, त्यसको पथ प्रदर्शक हुनुभएको छ। कुनै पनि काम थालनी गर्दा त्यो थालनीकर्तालाई बढ्ता असजिलो हुन्छ। तपाईँहरूलाई स्वाभाविक रूपले यति बेला अलि बढ्ता नै कष्ट हुन्छ, तर भविष्य अनलाइन मिडियाकै हो। अबको पत्रकारिता अनलाइन पत्रकारिता नै हो। त्यसो भएको हुनाले यहाँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्। यहाँहरूले प्रवाह गर्नुभएको सेवालाई अझ गुणस्तरीय बनाउनेतर्फ ध्यान केन्द्रित गर्नुहोस्। सेवाको विश्वसनीयता बढाउनुहोस्। अघि पनि प्रसङ्ग आइसकेको छ कि हामीसँग पत्रकारिताको विकास द्रुत गतिमा भइरहेको छ। खास गरी बहुदल आइसकेपछि वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता प्राप्त भए सँगसँगै पत्रकारहरू जन्मने क्रम पनि बढेको छ। पत्रकारिता पेसाप्रतिको आकर्षण पनि बढेको छ। तर अहिले पनि प्रोफेसनल पत्रकारको सङ्ख्या चाहिँ हामी कहाँ कम छ। यही विराटनगरमा, यही एक नम्बर प्रदेशमा भएका पत्रकारहरूमा पनि मेरो पेसा पत्रकारिता हो, मेरो पहिचान पत्रकारिता हो, मेरो जीविकाको माध्यम परिचय पत्रकारिता हो भन्ने अवस्था थोरै पत्रकारहरूसँग मात्रै छ। त्यसका निमित्त एक त पत्रकारिताबाट आर्जन कम हुने, दुःख र मेहनत बढी गर्नुपर्ने भएको कारणबाट पनि यसमा लाग्ने पेसाकर्मीहरूमा केही समस्या छ भने अर्को कुरा, म यसैलाई पेसा बनाउँछु, यसैको माध्यमबाट म आफ्नो प्रतिष्ठा आर्जन गर्छु भन्ने सोच भएको त्यो खालको मानसिकता पनि यहाँभित्र कम पाइन्छ। तर अब यहाँहरूले प्रोफेसनल पत्रकारिताको रूपमा आफूलाई विकास गर्ने, आफ्नो सम्पूर्ण ध्यान धुन त्यसैमा केन्द्रित गर्नेतर्फ पनि यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। अन्त्यमा मैले फेरि पनि के जोड दिन चाहन्छु भने प्रदेश सरकार अब आफ्ना सबै संयन्त्रहरूलाई डिजिटलाइज गर्ने प्रक्रियामा छ। त्यसमध्ये पनि सामाजिक विकास मन्त्रालयले 10 वर्षभित्रमा हरेक स्कुलहरूबाट झोला र किताब विस्थापित गर्ने अभियानको थालनी गर्दैछ। यी सबै कुराहरू भनेको यहाँहरूले थाल्नुभएको यात्राबाट मात्र सम्भव छ। मानिसहरूलाई अभ्यास गर्ने कुरा पनि ठुलो कुरा हो। अहिले नयाँ पुस्ता त IT मैत्री छ, त्योसँग दिनमा एकपटक महेन्द्र चोकदेखि ट्राफिक चोकको चक्कर लाएन भने दिनभरि बेचैन हुन्थ्यो, केही नपाए जस्तो अनुभव हुन्थ्यो। त्यो सूचनाको खोजीमा विराटनगरका बौद्धिक मानिसहरू चाहिँ यही चोकमा बेलुका आएपछि सबै मान्छे भेट हुन्थे।
के कारणले भन्दा कोशी पुस्तक पसलदेखि मैनाली पुस्तक पसल सेरोफेरो लाएपछि महेन्द्र चोकदेखि ट्राफिक चोक घुम्दाखेरि सबै सूचनाहरू पाइन्थे। विराटनगरका चाहिँ अगुवा समाजसेवीहरू पनि त्यहीँ भेट हुन्थे, तिनको माध्यमबाट पनि सूचना सम्प्रेषण हुन्थ्यो। तर आज सूचनाको खोजीमा यी चोकमा घुमिरहनु पर्ने आवश्यकता छैन। अनि त्यसपछि यस्तो समय आयो कि घर घरमै पत्रिका पढ्न पाइने, एकदम पसलले या पत्रिकाले प्रकाशन गर्ने र तुरुन्तै घर घरमै सेवा दिने खालको परिपाटी आयो। ल कति न सुविधा भयो भने जस्तो लाग्यो। महेन्द्र चोक र ट्राफिक चोक आउनु नपर्ने, उज्यालो हुँदा खतरका घरमा पत्रिका पुग्ने परिस्थिति आयो। निकै परिमार्जन र व्यवस्थापन भएको हामीले महसुस गऱ्यौँ। तर हुँदाहुँदा अहिले अब पत्रिका चाहिँ पढ्ने अभ्यास मलाई लाग्छ तपाईँ हामी यहाँ बसेकाहरू मध्येमा पनि घट्दै गयो। अब पत्रिकाको खोजीमा त्यति धेरै हामी ध्यान दिँदैन। अब गोजीमा मोबाइल छँदैछ। अब पत्रिका किन्न पसल जाने भन्दा पनि गोजीमा भएको मोबाइल चाहिँ सर्च गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित भइरहेको छ। मैले जोड्न खोजिरहेको कुरा के हो भने अब हिजोको जस्तो मासिक, साप्ताहिक या दैनिक पत्रिकाको युग पनि अब समाप्त हुँदैछ। अबको युग भनेको अनलाइन मिडियाकै युग हो। त्यसो भएको हुनाले यहाँहरू त्यसको वाहक बनेर आउनुभएको छ, त्यसको संवाहक हुनुभएको छ, त्यसको पथ प्रदर्शक हुनुभएको छ। कुनै पनि काम थालनी गर्दा त्यो थालनीकर्तालाई बढ्ता असजिलो हुन्छ। तपाईँहरूलाई स्वाभाविक रूपले यति बेला अलि बढ्ता नै कष्ट हुन्छ, तर भविष्य अनलाइन मिडियाकै हो। अबको पत्रकारिता अनलाइन पत्रकारिता नै हो। त्यसो भएको हुनाले यहाँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्। यहाँहरूले प्रवाह गर्नुभएको सेवालाई अझ गुणस्तरीय बनाउनेतर्फ ध्यान केन्द्रित गर्नुहोस्। सेवाको विश्वसनीयता बढाउनुहोस्। अघि पनि प्रसङ्ग आइसकेको छ कि हामीसँग पत्रकारिताको विकास द्रुत गतिमा भइरहेको छ। खास गरी बहुदल आइसकेपछि वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता प्राप्त भए सँगसँगै पत्रकारहरू जन्मने क्रम पनि बढेको छ। पत्रकारिता पेसाप्रतिको आकर्षण पनि बढेको छ। तर अहिले पनि प्रोफेसनल पत्रकारको सङ्ख्या चाहिँ हामी कहाँ कम छ। यही विराटनगरमा, यही एक नम्बर प्रदेशमा भएका पत्रकारहरूमा पनि मेरो पेसा पत्रकारिता हो, मेरो पहिचान पत्रकारिता हो, मेरो जीविकाको माध्यम परिचय पत्रकारिता हो भन्ने अवस्था थोरै पत्रकारहरूसँग मात्रै छ। त्यसका निमित्त एक त पत्रकारिताबाट आर्जन कम हुने, दुःख र मेहनत बढी गर्नुपर्ने भएको कारणबाट पनि यसमा लाग्ने पेसाकर्मीहरूमा केही समस्या छ भने अर्को कुरा, म यसैलाई पेसा बनाउँछु, यसैको माध्यमबाट म आफ्नो प्रतिष्ठा आर्जन गर्छु भन्ने सोच भएको त्यो खालको मानसिकता पनि यहाँभित्र कम पाइन्छ। तर अब यहाँहरूले प्रोफेसनल पत्रकारिताको रूपमा आफूलाई विकास गर्ने, आफ्नो सम्पूर्ण ध्यान धुन त्यसैमा केन्द्रित गर्नेतर्फ पनि यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। अन्त्यमा मैले फेरि पनि के जोड दिन चाहन्छु भने प्रदेश सरकार अब आफ्ना सबै संयन्त्रहरूलाई डिजिटलाइज गर्ने प्रक्रियामा छ। त्यसमध्ये पनि सामाजिक विकास मन्त्रालयले 10 वर्षभित्रमा हरेक स्कुलहरूबाट झोला र किताब विस्थापित गर्ने अभियानको थालनी गर्दैछ। यी सबै कुराहरू भनेको यहाँहरूले थाल्नुभएको यात्राबाट मात्र सम्भव छ। मानिसहरूलाई अभ्यास गर्ने कुरा पनि ठुलो कुरा हो। अहिले नयाँ पुस्ता त IT मैत्री छ, त्योसँग।